दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी सरकारका काम कारबाही र सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमालेको भूमिकाका सम्बन्धमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति नेकपा एमालेका नेता एवं पूर्व मन्त्री आनन्द पोखरेल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद मल्लजी।
अब सुरु चाहिँ प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, जो हिजोका दिनमा तपाईहरूको पनि अध्यक्ष हुनुहुन्थ्यो, उहाँले हिजो संसदमा गर्नुभएको सम्बोधनबाट म मेरो प्रश्न सुरुवात गर्न चाहन्छु। उहाँले आफू सत्ताबाट बाहिरिएपछि पहिलोपटक हिजो संसदमा बोल्नुभयो, तर जति बोल्नुभयो तपाईँको पार्टीका अध्यक्ष अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीमाथि उहाँले आक्रोश व्यक्त गर्नुभयो। एक प्रकारले भन्ने हो भने उहाँ जाइ लाग्नुभयो। तपाईँले सुन्नुभयो होला नि उहाँको सम्बोधन, कस्तो लाग्यो?
सुनेको छु। अब प्रचण्डजीको स्वभावका कुराहरू हुन् है, उहाँले के बोल्नुहुन्छ के नतिजामा दिनुहुन्छ त्यो नेपाली पोलिटिक्समा अहिलेसम्म बुझ्ने त्यस्तो विद्वान भेटेका छैनन्। उहाँ अस्थिर ढुलमुले मान्छे हो र सत्ताको लागि जे पनि गर्ने, सत्ताभन्दा बाहिर बस्न नचाहने मान्छे हो। त्यसो भएको कारणले गर्दा अहिले अनायासै उहाँले सोचेभन्दा फरक ढङ्गले नेपालको राजनीति विकास भयो। त्यसपछि उहाँले त्यो आक्रोश त्यो भडास पोख्नु भएको भन्ने मलाई लाग्छ। जहाँसम्म केपी ओलीलाई आलोचना गर्नुभयो त्यो स्वाभाविक हो। किन स्वाभाविक हो भन्छन्, यो जब माओवादीको जनयुद्ध सुरुवात भयो, जनयुद्धले लिएको बाटो सशस्त्र सङ्घर्ष, दीर्घकालीन जनयुद्ध, व्यक्ति हत्या जस्ता राजनीतिक कुरालाई निरन्तर रूपमा नेपाली राजनीतिमा विरोध गर्ने एउटा पात्र केपी ओली हो र उहाँलाई माओवादीलाई निर्ममतापूर्वक आलोचना गरेर, निर्ममतापूर्वक दबाव सिर्जना गरेर सशस्त्र सङ्घर्ष बिछाएर शान्तिपूर्ण ढङ्गले अगाडि आउने पनि कारण त्यही हो। किनभने केपी ओलीकै र नेकपा एमालेकै नेतृत्वमा यो 12 बुँदे सहमति हुनुभन्दा अगाडि 5 बुँदे सहमति हामीले माओवादीसँग गरेका थियौँ शान्ति प्रक्रिया जानको लागि। र त्यो ढङ्गले माओवादीलाई कम्युनिस्ट आन्दोलन करेक्सन गरेर शान्तिपूर्ण धारामा ल्याउने व्यक्ति केपी ओली भएको हुनाले केपी ओली हिजोदेखि, चाहे त्यो 64मा सरकार बनाउँदादेखि यता आउँदा कटुवाल प्रकरणमा पनि माओवादीको निर्णय र गतिविधिमा कटु आलोचक हुनुहुन्थ्यो र पार्टीमा जति बेला संयुक्त मोर्चा बनायौँ र पार्टीलाई एकीकरण गऱ्यौँ त्यसबारेमा पनि उहाँको आफ्नै फरकै धारणा थियो माओवादीको सन्दर्भमा पार्टी विभाजन भएर आएको छ। त्यसैले निरन्तर रूपमा चाहिँ केपी ओलीको आलोचक हो। केपी ओलीको आलोचक नभएको अहिलेको जिन्दगी 3 पटक हो। एकपल्ट पार्टी एकीकरणको बेलामा, दोस्रो पटक उहाँलाई चाहिँ काङ्ग्रेस लात हानेर प्रधानमन्त्री नदा बालकोटको वार्ता नगरेर प्रधानमन्त्री माग्न जाँदा, तेस्रो पटक अस्ति फेरि काङ्ग्रेससँग खटपट परिसकेपछि र त्यहाँभित्रको चाहिँ अन्तर्विरोध, काङ्ग्रेसको अन्तर्विरोध संस्थागत ढङ्गले काङ्ग्रेसले जनयुद्धको बारेमा आलोचना गर्ने, उसको कार्यशैलीको बारेमा आलोचना गरेपछि त्यति बेला काङ्ग्रेससँग अब चल्न सक्दैन, फेरि नेकपा एमालेको सरकार बनाउन आउँदाखेरि 3 पटक केही समयलाई उहाँले केपी ओलीप्रति नरम हुनुभयो। त्यो नरम हुँदा पनि लपक्क लाग्ने र कुनै पनि अन्तर्विरोध छैन जसरी प्रस्तुत हुनुहुन्थ्यो। त्यसले सत्ता पाउँदा सहकार्य गर्दा ल्याप्प लाग्ने, सहकार्यभन्दा विरोध हुँदा विभिन्न सैद्धान्तिक राजनीतिक वैचारिक ढङ्गले प्रहार गर्ने उहाँको स्वभाव हो। त्यसमा यो स्वभावलाई नेपाली राजनीतिले बुझिया छ, नेपाली जनताले पनि बुझिया छ, अन्तर्राष्ट्रिय जगतले पनि उनको बारेमा बुझिया छ। त्यसैले उनले भनेका कुरासँग नेपाली पोलिटिक्समा केही असर अर्थ राख्छ जस्तो मलाई लाग्दैन।
तर उहाँले त हिजो अब स्पष्टता घोषणा गर्नुभयो, अब यो सरकार र यो गठबन्धनलाई त्यसै नछाड्ने, एउटा वाचडगको रूपमा। अब उहाँलाई सत्ताको मोह पनि छैन, सत्ताको राजनीति पनि नगर्ने, सत्ताको हिस्सा माग्न पनि तपाईँहरू कहाँ नआउने र तपाईँहरू यदि आउनुभएछ प्रचण्डको सहयोग माग्न भने पनि त्यसलाई पनि नजरअन्दाज गर्ने, वास्ता नगर्ने, तर तपाईँहरूलाई त्यसै नछाड्ने। अब
होइन, यो त उहाँले जे भन्नुभएको छ र उहाँ सत्ताको साझेदार हो। नेपाल संसदीय व्यवस्था हो। संसदीय व्यवस्थामा सत्ता पक्ष र प्रतिपक्ष नै नेपाली राजनीतिको, नेपालको संविधानको एउटा माध्यम हो, बाटो हो र सत्ता पक्ष र प्रतिपक्ष नभइकन संसदीय व्यवस्था पूर्ण हुँदैन। त्यसकारण उहाँ सत्ताको हिस्सै हो, संवैधानिक व्यवस्था अन्त प्रतिपक्ष हो। त्यसो भए कारण म सत्तामा सेयरिङ छैन भन्दाखेरि उहाँको सिटले उहाँलाई प्रतिपक्ष बस्ने अनुमति दिएको छ, हाम्रो दयाले दिएको उहाँलाई प्रतिपक्ष होइन। त्यसकारण यो संविधानको प्रबन्ध अनुसार गरेको विषय हो। जहाँसम्म उहाँले जे भूमिका निर्वाह गर्छ, मैले ठुलो भूमिका होइन, प्रतिपक्ष वार्डको रूपमा हेर्नुपर्छ, प्रतिपक्ष सरकारको कार्यक्रमको निगरानी गर्नुपर्छ, सरकारको आलोचना गर्नुपर्छ। हामीले प्रतिपक्ष भूमिका खोजेकै त्यही छौँ त, त्यही कुरा गर्छु भन्दाखेरि हामी किन आतङ्क?
होइन, उहाँको पार्टीले त सर्कुलर जारी गरिसक्यो, सदनमा उहाँहरू हेर्नुहुन्छ सडक सङ्घर्षको निम्ति पनि पार्टीमा सर्कुलर भइसकेको छ, यो तपाईँलाई ज्ञातै होला।
अब मलाई ज्ञात छ यो कम्युनिस्ट पार्टीभित्र यो सदन र सडक सङ्घर्ष भन्ने एउटा परम्परागत निर्णय हो, त्यही निर्णय गर्नुभएको छ। हामी त्यसमा उहाँले कति सङ्घर्ष गर्नुहुन्छ भनेर कति जनताले साथ दिन्छन् भन्ने कुरा रहला नि।
सङ्घर्ष आह्वान गर्छन्, थुप्रै पटक सङ्घर्ष आह्वान भएका छन्, केही सडक सङ्घर्षमा नि मान्छेहरू आउने गर्छन्, तर त्यसले कति दिगो लिन्छ, कति जनताले उहाँले अगाडि सारेका एजेन्डामा समर्थन गर्छन् भन्ने कुरा हो। आजको दिनमा प्रचण्डले अगाडि सारेको एजेन्डा कसैले समर्थन गर्दैन। उसको राष्ट्रियताको दृष्टिकोण, उसको राष्ट्रिय दृष्टिकोण, मुलुकको समृद्धिको दृष्टिकोण, अन्तर्राष्ट्रिय सम्बन्धको दृष्टिकोण, यी कुनै कुराको आफ्नो अडान छैन। आफ्नो स्वार्थ टिकाउनलाई कसको सेवा गर्दाखेरि उचित रूपमा चाहिँ आफू संरक्षित हुन्छु भन्ने बाहेक कम्युनिस्ट आन्दोलन माओवादी संरक्षण गर्ने कुरा पनि प्रचण्डको रुचि छैन। त्यसो भए यस्तो पात्रको बारेमा धेरै के छलफल गरिरहनु
अब यदि उनी अलोकप्रिय हुँदै गएका हुन्, तपाईँहरू लोकप्रिय हुनुहुन्छ, तपाईँहरूको जनाधार छ, तपाईँलाई जनताको समर्थन छ भने अस्ति देख्नु भएन टुँडिखेल प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउपा विरुद्ध भएको हुटिङ, त्यो चाहिँ के हो?
होइन। मैले त्यसलाई चाहिँ यो जो मान्छेहरूलाई त्यहाँ पठाइयो, त्यहाँ त्यो कुनै आफै स्वतःस्फूर्त गएका होइन्, प्रायोजित ढङ्गले गएका हुन्। तिनवटा प्रोसेसहरू त्यहाँ मिलेर पुगेका छन्। एउटा निरन्तर रूपमा बालेनले गैर सम्बन्धी, गैर कानुन र उसको बोर्डको, महानगरको बोर्डको अधिकार छिनेर जुन एकल ढङ्गले निर्णय गर्ने गर्छन् र नगर प्रहरीलाई परिचालन गरेर जनतालाई आतङ्कित सिर्जना गर्छन्। किनभने नगरको मेयर उपमेयरको सुरक्षा गर्ने त जनपद प्रहरीको होला नि, त्यसलाई प्रयोग गरेर किनभने नगर प्रहरीको जनताको सेवा गर्ने होला नि, जनताको विरुद्धमा जाएर यस्ता कुराको आलोचना नेकपा एमाले गरेको छ। त्यसपछि दोस्रो यो सडक सङ्घर्ष अराजक फैलाउने, धार्मिक सम्प्रदायिता, पुनर्स्थापनवादी, राजतन्त्र फिर्ता गर्न चाहने तागतहरू, म नाम लिन्न, ती प्रसाई सरसाई गरेका नामहरूको पनि एउटा झुन्ड छ जो रियाक्टिभ छ। तेस्रो अहिले एउटा हाम्रो विद्युत प्राधिकरणको एमडी, उनको चरित्र त्यो चिलिमेदेखि नै उनी चाहिँ एउटा चाहिँ झुन्ड तयार गरेर त्यसमा इन्भेस्ट पनि गरेर र चाहिँ सरकारको विरुद्ध व्यक्ति उनलाई कसको विरुद्ध लाग्छ त्यसलाई परिचालन गर्ने उनको चाहिँ संस्कृति हो। यी तिनै तत्त्वको स्वार्थ मिल्यो। स्वार्थ मिलेको कारणले गर्दाखेरि ती तत्त्व प्रायोजित मान्छेहरूले चाहिँ त्यो खालको चाहिँ विरोध र असभ्य हुँदै
तपाईँले त खुलेआम के भनिदिनु भयो भने यो त बालेन, कुलमान घिसिङ र दुर्गा प्रसाईका मान्छेहरूले शेरबहादुर देउवा र केपी ओलीको विरोध गरेका हुन् टुँडी खेलमा भनेर तपाईँले त प्रश्न भनिदिनु भयो त।
होइन। केपी ओलीको विरोध होइन, सिस्टमको विरोध गरे हुन्, संविधानको विरोध गरे हुन्। म जस उता भयो स्वाभाविक सरकारका प्रमुख भएका होइन, सरकारको होइन, सरकारको यो आज कुन संस्कारभित्र प्रधानमन्त्रीलाई कार्यक्रममा जाँदाखेरि कालो झन्डा देखाउनुपर्छ, त्यसो विरोध गर्नुपर्छ, अराजक सिर्जाउनुपर्छ, आतङ्क सिर्जाउनुपर्छ, जनतालाई भाँड्नुपर्छ भने कहीँ संविधान लेखाएको छ?
नाराबाजी त त्यहाँ देउवा र ओली विरुद्ध हो नि, उनीहरूले व्यवस्था विरुद्ध नाराबाजी गरेका छैन, व्यक्ति विरुद्ध गरेका छन्।
आफ्नो अधिकारको प्रयोग गर्दा अर्काको अधिकारको हनन हुनु हुँदैन लेखाएको छ।
विरोध गर्न पाउने त मान्छेको स्वतःस्फूर्त अधिकार हो।
तर त्यो ढङ्गको एउटा सांस्कृतिक कार्यक्रममा जुन ढङ्गले चाहिँ भएको छ ती कुरामा चाहिँ प्रायोजित कुरा छ र म चाहिँ प्रष्ट रूपमा भन्छु भने यो व्यवस्थाप्रति विश्वास नहुने
यो तिनवटा समूहले पठाएको हो। त्यसो भए जो तपाईँले नाम लिनुभयो,
मलाई त्यस्तो लाग्छ। यिनीहरूको स्वार्थ मिलेर त्यहाँ पुगेको हुनसक्छ, यो अहिलेको प्रकृतिले देखिरहेको छ र अरू सांस्कृतिक कार्यक्रम नै यस्तै खालको आक्रमण हुने खतरा छ। त्यो म सूचना पाएको छु। धेरै नेपालमा त जात्रा संस्कृतिको आदान प्रदान राजधानी थलो, त्यस्ता थलोमा नि यस्ता खालका कुरा गर्ने प्रधानमन्त्रीसँग असन्तुष्ट रह्यो होला, देउबाजीसँग असन्तुष्ट रह्यो होला, तर एउटा सांस्कृतिक चाडभित्र आयोजक त अरू थिए नि त, त्यो चाडभित्र त्यस्तो खालको गर्ने कुनै सभ्य कुरा हो? त्यहाँ जोसुकले गरे नि गलत हो, तर अहिलेको प्रहारको केन्द्र उहाँहरूको बोलाइ जुन छ नि सरकारप्रतिको बोलाइ, त्यसले गर्दा ती मान्छेहरूसँग शङ्का राख्नु स्वाभाविक हो। मलाई शङ्का लागेको छ।
तर यसलाई उत्तेजित पार्ने काम त तपाईँहरूले अझै गर्नुभयो। दुईजना मान्छे पक्राउ परियो, एउटा आसामको एउटा सुर्खेतको। पक्राउ गर्नु जरुरी थियो? यो त त्यो भिडलाई अझै उत्तेजित बनाउने, अझै अराजक बनाउने, सरकार विरुद्ध ल तिमीहरू आक्रामक हौ है भनेर इन्भाइट गर्ने, त्यो भएन।
त होइन, यसो हो, म चाहिँ के पक्षमा छु भने मान्छेले आतङ्कित गर्छ त्योभन्दा बेसी नोक्सानी गर्छ भने त्यसको नेतृत्व गर्ने मान्छेलाई निश्चित समयसम्म चाहिँ उसमा राखेर उसलाई सुरक्षामा राखेर, उसलाई पनि त अप्ठ्यारो हुन सक्छ नि, तर उनीहरूलाई सुरक्षामा राखेर चाहिँ अनि कार्यक्रमहरू सुचारू रूपले सञ्चालन गर्नु राम्रो कुरो हो। यो सरकारको सुरक्षा हो नि त, त्यहाँ त हुन्छ नि, अरू त आयोजकहरूको नि त मान्छेहरू त्यहाँ गएका हुन्छन्, आफ्नो कार्यक्रम आफ्नो पाहुनालाई चाहिँ तलमाथि गर्दाखेरि उनीहरूलाई चाहिँ असुरक्षित हुन सक्दैन।
त्यो पक्राउ गरेको उनीहरूकै सुरक्षाका लागि हो।
त्यस कारण कोही मान्छे भिडमा जाँदाखेरि त्यो खालको नोक्सान असुरक्षा उसैलाई हुन्छ। त्यहाँ थुप्रै राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रम हुन सक्छ।
उनीहरूले ढुङ्गा मुढा गरेका छैनन्, उनीहरूले केवल विरोध गरेका छन्, नारा लगाएका छन्, पक्राउ गरिदिने।
ढुङ्गा मेडा नगरे पनि विरोध गरे पनि के हो, त्यो खालको विरोध असक्षम हो, असहिष्णु हो र नेपाली संस्कृति मूल्य मान्यता विपरीतका कुरा हुन्। त्यस्तो कुरालाई हामीले निरुत्साहित गर्नको लागि गर्नुपर्छ। पहिलो कुरा टिचिङ गर्नुपर्ने, उनीहरूलाई संस्कार सिकाउनु पर्ने नेपाली कल्चरको, त्यसमा कमी रहेको बारेमा छलफल सोचौँला, तर त्यस्ता कुरालाई प्रोत्साहन दिनु हुँदैन।
यसलाई विपक्षी दलहरूले सङ्ख्याको उन्माद र शक्तिको दुरुपयोग भनेका छन्।
होइन, यो होइन, यो
विभिन्न ठाउँमा त्यो टुँडी खेलको मात्रै होइन, चाहे विद्युत प्राधिकरणको कुरा होस्, चाहे तपाईँको टुँडी खेलकै कुरा होस्, चाहे राजदूत नियुक्तिको कुरा होस्, चाहे सरकारका अन्य काम कारवाहीको कुरा होस्, एउटा बल मिच्याइ कि
होइन, यसो हो, प्रतिपक्षले अथवा आलोचकहरूले भन्नु स्वाभाविक हो। राज्यले राजदूत आफ्नो लक्ष्य पुरा गर्न र दुई देशको कूटनैतिक सम्बन्धलाई अक्षुण्ण राख्न, मित्रतालाई प्रवर्धन गर्न र आर्थिक डेभलपमेन्ट, अहिले त एउटा पोलिटिकल डेभलपमेन्ट, आर्थिक डेभलपमेन्टलाई अगाडि बढाउने कुरामा त्यस ढङ्गले राजदूत नियुक्ति गर्छन्। त्यो राजदूत नियुक्ति कसलाई गर्यो, किन गर्यो, त्यो सरकारलाई प्रश्न गरेर केही अर्थ हुँदैन। सरकारले गर्ने निर्णय त्यो गरेको छ।
नै समावेशी चरित्रको हुनु पर्यो नि।
त्यो त उनीहरूले सरकारले जान्ने कुरो, त्यसलाई पर्याप्त मात्रा हिजो गएका छन्, आज गएका छन्। राजदूतको सङ्ख्या हेर्दाखेरि त मिल्ला नि, एउटै नियुक्तिमा सबै कुरा समावेशी भयो कि भएन भनेर त हामीले निष्कर्ष निकाल्छन्। विगतका पनि एनालाइसिस गर्नु अहिलेसम्म चाहिँ भएका राजदूतहरू त्यसपछि ठ्याक्कै संविधान अनुसार चाहिँ समावेशी भएको हामीले देख्न सक्छौँ। र अर्को रह्यो जो विद्युत प्राधिकरण डेडिकेटेड ट्रङ्क लाइनको सम्बन्ध जुन विवाद छ, तपाईँले पनि उठाउनुभयो, त्यो विवादको बारेमा अनावश्यक विवाद र शक्ति सङ्घर्षको स्थिति तयार भएको छ। किनभने सरकारले भन्यो उद्योगहरू चल्नुपर्छ, बकुता पनि तिर्नुपर्छ, प्रधानमन्त्रीले भनेको त्यही हो। त्यसलाई जुन ढङ्गले तान्ने प्रयत्न गरियो, प्रधानमन्त्रीको विरुद्ध बोल्ने प्रयत्न गर्नु हो। अहिले लेखा समिति र प्रधानमन्त्रीले के भन्नु छ, एक पैसा पनि बकौता छोड्दिनँ, 6 अरबको कुरा होइन, 21-22 अरब रहेछ, त्यो सबै उठाउनुपर्छ भनेर भनेको छ। यो सरकारले जायज भनेर ठिक भनेको छ। अब हाम्रो विपक्षी दलको नेताले भन्नुभयो, हेरौँ 22 अरब चाहिँ उठाएको देखौँ, त्यो उहाँको पनि दायित्व होइन। प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ लामै समयसम्म शक्ति बढ्ने चाहिँ ऊर्जा मन्त्री लामै समयदेखि हुनुहुन्थ्यो हो, र उहाँहरूले अरू सबै मिलाएर 6 अरब उठाउने खालको चाहिँ डकुमेन्ट तयार गर्नुभएको थियो। अहिले लेखा समितिले 6 अरब होइन 22 अरब 21 अरब छ, त्यो उठाउनु पर्छ भनेर आउँदाखेरि त्यो चाहिँ 15-16 अरब छुट दिन सकिँदैन भनेर बहस त यही ढङ्गले आएको छ नि। त्यो बहस आएको छ भने आफ्नो असक्षमता, आफ्नो कार्यकारिणी गर्न सकेर असक्षमता नयाँ सरकारले उठाउँछ कि भनेर चिन्ता व्यक्त गर्ने कुरा रहेन, उहाँको नि दायित्व हो। र उहाँले के गर्नुपर्छ भने कुनै पनि कर्मचारी र कुनै पनि संस्थामा एउटा संस्थाको पक्ष लाएर उभिनु हुँदैन। हिजो लेखा समितिको बैठकभित्र चाहिँ कस्तो देख्यो, माओवादी पक्षहरू चाहिँ यो उठाउनु हुँदैन, यो चाहिँ कुलमान घिसिङलाई प्रति कारवाहीको विषय हो भन्ने ढङ्गले उभिनु चाहिँ बरु गलत संस्कार हो। त्यसो भए छानबिन गर्नु, हेर्नु सारा र उठाउनुतिर लागेको कुरा चाहिँ
एउटा व्यक्तिका पक्षमा राजनीतिक दलहरू विभाजित भए, अब केही राजनीतिक दलहरू कुलमान घिसिङको पक्षमा, कोही विपक्षमा, संसदमा पनि चर्चा, क्याबिनेटमा पनि चर्चा, सडकमा पनि चर्चा। एउटा कर्मचारीका विषयमा राजनीतिक दलहरू यसरी विभाजित हुने, पूर्व प्रधानमन्त्री अहिलेका प्रधानमन्त्री विवादमा उत्रिनुपर्ने एउटा कर्मचारीका विषयमा
यो बुझाइ नै गलत छ। कर्मचारीको विषय होइन। विद्युत प्राधिकरण जो ऊर्जा उत्पादन पनि गर्छ, नियमन पनि गर्छ, वितरण पनि गर्छ, नियमन आयोग पनि छ, त्यो पनि विद्युत प्राधिकरण चाहिँ जोडिएको विषय हो। त्यसकारण विद्युत प्राधिकरणको विषयमा चर्चा आउँदा, छलफल हुँदा, त्यसको नाफाको बारेमा छलफल हुँदा गजब मान्ने, लोड सेडिङ अन्त्य हुँदा गजब मान्ने, त्यो कमजोरीको बारेमा पनि छलफल सरकारले गर्नुपर्छ, अनुगमन गर्नुपर्छ। त्यति भएको यो चिजलाई
क्या तपाईँले त घिसिङलाई हटाउन खोज्दै हुनुहुन्छ नि?
कुलमान घिसिङको विरुद्ध होइन, राम्रो गरेका छैन भने जो पनि हट्छन्, जो पनि आउँछन्, यो किन सरकारको आफ्नो जुरिडिक्सनको
विद्युत प्राधिकरण आज नाफामा जानुको श्रेय कसलाई जान्छ?
यो नेपाल यो कुनै एकजना विशेषले मात्रै कुनै दुनियाँमा नाप्नु होइन, स्वाभाविक रूपमा जान्छ।
नेतृत्वलाई जाँदैन।
त्यो जाने बित्तिकै त्यसभित्र हेर्नु उहाँले राम्रो गर्नुभएको छ, thanks उहाँलाई, तर नराम्रो गर्नुपर्छ नि, उसले सार्वजनिक गर्नुपर्छ नि त। थुप्रै आएको छ उजुरी, मैले सुन्दै थिएँ हिजो अस्ति,
आज उहाँले जो बक्यौता रकम उठाउने प्रयत्न गर्दै हुनुहुन्छ त्यो गलत हो।
बकौता रकम उठाउने कुरा गलत होइन, उठाउनुपर्छ, तर लाइक माइन्डेडलाई मिना दिएर कसैलाई मात्रै उठाउने जुन खालको उहाँको सोच छ नि, किनभने नत्र 21 अरब उठाउँ 6 अरब मात्रै उठाउने भन्ने कुराको जुन चर्चा आएको छ, यस्ता हाम्रा त हेर्नुहोस् अदालतमा विचार त पुलिसको तलब बढाउन पनि विचार दिनुभयो, कर्मचारीको तलब पनि विचार दिनुभयो, राज्यलाई कामै गर्न नदिने जुन ढङ्गले अदालत उभिएको छ सरकारको विरुद्धमा, यसले त कुन राजनीतिक स्थिरताको कुरा र विकास र समृद्धिको कुरा, डेमोक्रेसीलाई स्ट्रेन्थनिङ गर्ने कुरा, संविधान लागू गर्ने कुरामा पनि अदालतले गरेका निर्णयहरू चाहिँ लाजमर्दो निर्णयहरू गरेको स्थिति छ।
त्यो त अदालतमा विचाराधीन छ। फलानुको तलब बढाऊ, फलानुको बढुवा गर।
त्रुटिपूर्ण निर्णय गरेका छ। अब सैद्धान्तिक विषयबाट भन्दा पनि न्यायिक विषयबाट पनि व्यक्तिगत विषयबाट चाहिँ जाने कल्चर बनाएको छ। यो राम्रो होइन, यसले राम्रो गर्दैन, यसले सरकार र न्यायालयको राम्रो सम्बन्ध स्थापित गर्दैन। किनभने सबै मान्छेहरूले त न्यायालयले न्याय दिन्छ भन्ने आशा र भरोसा गरेका छन्, अहिले पनि सम्मान गर्छन्, म पनि अदालतको सम्मान गर्छु। तर ती खालका कुराहरू जुन ढङ्गले भएका छन् त्यसले के देख्छ भनेदेखि अदालतले जुन मुलुकको डेमोक्रेसीलाई, मुलुकको सरकारलाई सहयोग गर्ने असहयोगी भूमिका निर्वाह गरेको छ र विवादमा पार्नु पर्यो।
अदालत चाहिँ स्वतःस्फूर्त रूपमा चलिरहेको हो अथवा प्रयोगमा भएको छ, किनभने राजनीतिक मुद्दाका हिसाबमा सरकारलाई सहयोग असहयोगको मामिलामा अदालतको निर्णय धेरै गम्भीरतापूर्वक आएको देखिन्छ। हिजोका दिनमा परमादेश भनेर तपाईँहरू हिँड्नुभएकै हो, तपाईँहरूको सरकार ढालिदियो, अर्को कोही व्यक्ति प्रधानमन्त्री भयो। अब आज नदी किनार 20 मिटर छोड भनेर यो प्रकारका ससाना मुद्दाहरूमा पनि अदालतले आदेश दिएको हामी पाइरहन्छौँ। यतिसम्म कि अब मैले भने नि फलानुको तलब बढाऊ, अब यसलाई चाहिँ बढुवा गर, हरेक कुराहरू चाहिँ अदालततर्फ गइरहेका छन्। अदालतको प्रयोग जसरी हाम्रो देशमा भइरहेको छ, यो एकदम व्यावसायिक रूपमा अदालतले आफै गरिएको छ अथवा यो कसैले चलाइरहेको छ?
अब मैले सम्मानित अदालतलाई त्यसरी कसले चलायो चलाएन भनेर भन्न त म भन्नु हुँदैन, भन्न पनि मिल्दैन। र जुन खालको काम अदालतबाट, सम्मानित सर्वोच्च अदालतबाट जुन खालका परमादेश, आदेश, निर्देशन, फैसला जे जे भएका छन्, त्यो फैसलाले सामाजिक न्याय चाहिँ स्थापना भएको छैन। जस्तो तपाईँले अहिले प्रसङ्ग उठाउनुभयो, हिजो 65 सालमा चाहिँ एउटा मापदण्ड तयार भयो खोला किनारमा, बागमती, विष्णुमती र धोबी खोलाको किनारमा 20 मिटर कायम गर्ने मापदण्ड, अरू कतिपय खोल्सीहरू 9 मिटर, कतिपय 4 मिटर, 6 मिटर एउटा स्ट्यान्डर्ड कायम गरेर सरकारले निर्णय गरेको छ, त्यही अनुसार स्थापित भएको छ। महानगरपालिकाले निर्णय गरेर थुप्रै ठाउँ टाउन प्लानिङ गरेर त्यसलाई मापदण्ड कटाएर अनि उसलाई लाल पूजा दिने अनुमति गरेको छ। स्वयं महानगर आफै जग्गा प्लानिङमा इन्भल्भ भएको कुरा हामीले देखेका छौँ, थुप्रै ठाउँ गरेको छ। त्यस्तो बेलामा सर्वोच्च अदालतले जुन खालको फैसला गर्यो, सोच विचार नगरिकन, अहिले फैसला गर्ने न्यायाधीशहरू पनि सानी हाम्रो साथीहरूले भेटघाट गर्नुभएको छ, त्यस्तो भएछ र भन्ने तहसम्मको चाहिँ नजानेको जस्ता कुराहरू पनि बाहिर आएको स्थिति छ। र कतिपय सवाल चाहिँ ठ्याक्कै त्यो अगाडिपट्टिको घर गयो भने आफ्नो घर चाहिँ फर्स्ट उसमा आउने, फर्स्ट फेसमा आउने स्थितिले पनि निर्णय भएको भनेर मान्छेले शङ्का गर्छन्। त्यहाँदेखि व्यक्तिगत इन्ट्रेस्टमा सम्मानित सर्वोच्च अदालतको
20 मिटर वरपर बस्ने संरचनाहरू घर लगायत भत्किने भए, ती भत्केपछि कसैका घर अब रोडमा
आउने भए यो
मूल्य बढ्ने भयो।
खालको मानसिकताले पनि काम गरेको हो कि भन्ने देखिन्छ। म के भन्छु भने सर्वोच्च अदालतले त्रुटिपूर्ण फैसला गर्यो र अहिले हाम्रा सम्पदाको कुरा गर्ने हो भनेदेखि 20 मिटरको कुरा गर्ने सम्पदा त 20 मिटरमा होइन, हिजै मापदण्डमा होइन, हिजोको 20 मिटरभित्रको किनारामै छन्। अहिले थप 20 मिटर जाँदाखेरि त सिङ्गो पशुपतिनाथको मन्दिरै भोलि भत्क्यो भने मर्मत गर्न नपाइने स्थिति बन्छ। किन हाम्रो बेसिकली हिन्दू
20 मिटर भनेपछि त पशुपतिनाथ पनि पर्यो,
अहिले पशुपतिनाथको 20 मिटर भित्रै, अहिलेकै 20 मिटर मापदण्डभित्रै उसको संरचना छ, त्योभन्दा अर्को थप 20 मिटर जाँदा त पशुपतिको मूल मन्दिर गेटै शुद्ध जाने स्थिति हुन्छ। यस्तो हाम्रो किन यसरी सर्वोच्च अदालत नेपालका हिन्दू मठ मन्दिरहरू मूलत नदी किनारमा छन्, त्यहाँबाटै आएका छन्, त्यो पुलालाई नहेरिकन
तर जो फ्लडिङ हुन्छ त्यो फ्लडिङबाट भइरहेको नोक्सानी जो छ त्यसतर्फ ध्यान दिएको होला।
फ्लड एउटा पाटो फ्लडिङ होला। फ्लडिङ भनेको यो फ्लडको आफ्नै खालको नेचर हुन्छ, आफ्नै खालको साइकोलोजी हुन्छ। कहिलेकाहीँ 10 वर्षमा, कहिलेकाहीँ 5 वर्षमा, कहिलेकाहीँ 1 वर्षमा त्यस्ता मान्छेको नियन्त्रणभन्दा बाहिरका पानी पर्ने, बाढी आउने कुराहरू हुन्छ। त्यो स्वाभाविक हो, हामीले भोगिरहेका छौँ। सुन्दरता हाम्रो पनि आवश्यक थुप्रै उपायहरू छन्।
तर बाढी नियन्त्रणका अन्य उपायहरू पनि हुन सक्छन्।
हामी पनि सुन्दरताको पक्षमा छौँ, काठमाडौँको जनतालाई अक्सिजन दिनुपर्ने पक्षमा छौँ। तर यो फैसलाले काठमाडौं उपत्यकामा 80,000 घरधुरी मान्छेलाई प्रभावित पारेको छ, त्योभन्दा बढीले प्रभावित गरेको छ। यो फैसलाको कारण हुँदाखेरि केवल विष्णुमती बागमती मात्रै होइन, साना नदी टुकुचालाई 20 मिटर छोड्दाखेरि तपाईँ टुकुचा हेर्नुभएको छ, अब थप 20 मिटर छोड्दाखेरि त्यो।
ती 80,000 मान्छे सडकमा आउने स्थिति हुन्छ।
अनि
उनीहरू त
राजकुलोको 20 पर्छ, सिंहदरबार पनि राजकुलोमा भित्र पर्छ। अहिले महानगरपालिका जो बसेको छ त्यो पनि मापदण्डभित्रै पर्छ, त्यो 20 मिटरभित्रै पर्छ। यस्ता चिजहरूलाई नहेरिकन मलाई लाग्छ अहिले भर्खर प्रहरीको घर उद्घाटन भएको छ, त्यो पनि टुकुचाको नजिकै पर्छ। यस्ता चिजहरूलाई नहेरिकन एकल काटे ढङ्गले सर्वोच्च अदालत
व्यवहारिक पक्ष पनि हेर्नु पर्यो।
तमाम राष्ट्रका कुराहरू त्यसले उसको फैसलाले राजनीतिक र जनताको सम्पत्तिमाथिको अधिकार, उसको चाहिँ मौलिक हक अधिकार छिन्नु नहुने गरी फैसला गर्नुपर्छ। अहिलेको फैसलाले जनताको सम्पत्तिको अधिकार, उसको मौलिक हक र बसोबास गर्न पाउने हक पनि छिनिएको स्थिति छ। त्यति मात्रै आर्थिक जीवन तबाह तबाह बनाएको छ। आर्थिक जीवन तबाह तबाह कसरी बनाएको छ भन्दाखेरि अहिले उसले ब्याङ्कले जब सर्वोच्चको फैसला आइसकेपछि ब्याङ्कले सबै आस्ती नै घरहरू राखेर हिजो ऋण लोन लिएको थिए, ती कि धितो ल्याऊ कि ऋणतिर, सबै व्यवसायबाट पत्र आएको छ, कहाँ जाने ती मान्छेहरू? र अहिले अब महानगरपालिकाले हिजो आफूले लाल पूजा दिएर प्लानिङ गर्दाखेरि मापदण्ड तयार गरेको त्यसको पक्षमा उभिएर महानगरपालिका भ्याकेटमा जानुपर्नेमा महानगरपालिकाले सर्वोच्चको अदालतको के अरे मेयर स्तरीय निर्णयबाट हो कुनै बोर्डलाई बाइपास गरेर त्यति महत्त्वपूर्ण कुरा मेयर स्तरको निर्णयबाट नगर्नु नगराउनु भनेर आदेश जारी गरेपछि यो के हो? प्रश्न यहाँनिर यो के हो, किन गर्न खोजेको?
यसमा चाहिँ एमाले तपाईँहरूले प्रश्न उठाउनु नै भएको छ, ठिक छ, यो हेर्दै गरौँला। अब अर्को कुरा के भने नेपालमा सरकार टिक्नको निम्ति एउटा बुझाइ कस्तो बनेको छ कि सबैसँग सम्बन्ध त राम्रो हुनुपर्छ नै, त्यसमा पनि अझ भारतसँग अलिक विशेष सम्बन्ध कायम गर्नुपर्छ। भारतको चित्त बुझेन, भारत रिसायो, भारतले स्वागत गरेन भने नेपालमा सरकार टिक्दैन। हामीले त नाकाबन्दी 4 पटक बेहोरिसकेका छौँ यो देशमा, पछिल्लो पटक पनि बेहोरौँ संविधानका कुराहरू उठाएर।
अब यसपटक पनि तपाईँका अध्यक्षको नेतृत्वमा रहेको यो सरकारलाई भारतले खासै प्राथमिकता दिएको देखिएन, भारतले हृदयबाट स्वागत गरेको पाइएन। यसकारण यो सरकारको आयुको बारेमा पनि अब दिनगन्ती मान्छेहरू औँला गर्न थालिसके। तपाईँहरूको भारतसँग सम्बन्ध किन राम्रो हुन सकेन?
पहिलो कुरो त प्रधानमन्त्रीले प्रश्न रूपमा भन्नुभएको छ, हामी र कुनै पनि छिमेकी नजिक र टाढा हुँदैनन्, सबै छिमेकीको बराबरी सम्बन्ध हुन्छ र सार्वभौमिकता अरूको ठुला राष्ट्र भन्नेको सार्वभौमिकता र नेपालको सानो राष्ट्र भन्ने नेपालको सार्वभौमिकता पनि बराबरी हुन्छ, इक्वल फुटिङमा हुन्छ। त्यो सार्वभौमिकता हामी बराबरी छौँ। देश ठुलो सानो हुनसक्छ, जनसङ्ख्या ठुलो सानो हुन्छ, विकासमा सानो फरक हुन्छ, त्यस कारण हामी सार्वभौम मुलुक हौँ। सार्वभौम मुलुक भइसकेपछि मैले के मात्रै बुझ्छु सिधा रूपमा भनेदेखि चिनले नै बधाई दिएको छ प्रधानमन्त्रीलाई, भारतले नै बधाई दिएको छ, यही हो कूटनीतिक सम्बन्ध होइन।
यो त एउटा औपचारिकता हो
अब थप कुरा विशेष सम्बन्ध हामीले नै खोज्नु हुँदैन, भारतले नै हामीसँग खोज्नु हुँदैन। मेरो प्रश्न यो जे अन्तर्राष्ट्रिय मूल्य मान्यता
नै। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतले भ्रमणमा किन बोलाएन?
यो कति बोलायो बोलाएन भन्ने कुरा त परम्परा म यो उहाँहरूको होइन होइन होइन, तपाईँले यसो गरौँ।
यो त परम्परा हो नि। हाम्रो देशमा नयाँ सरकार आउने बित्तिकै, नयाँ प्रधानमन्त्री आउने बित्तिकै भारत भ्रमणमा भारतले बडो स्वागतपूर्वक बोलाउँछ, प्रेमपूर्वक बोलाउँछ, तर केपी शर्मा ओलीलाई बोलाएन।
अहिले नेपालका परराष्ट्र मन्त्री भारत पुगेर आउनुभयो, त्यसलाई चाहिँ यो सरकारको प्रतिनिधि हो, केपी ओलीको प्रतिनिधि हो परराष्ट्र मन्त्री, उहाँको क्याबिनेटको परराष्ट्र मन्त्री हो। यही मिडियाले सारा सहरले चाहिँ अत्यन्त ठुलो सम्मान दियो। मैले त्यो राष्ट्रले दिएको सम्मान ठान्छु, व्यक्तिहरूले दिएको सम्मान ठान्दैन।
म तपाईँलाई यहाँनिर क्रस क्वेसन सोध्छु। भारतीय विदेश मन्त्री विदेश मिश्रीजी, विदेश सचिव हुनुहुन्छ उहाँ, नेपाल आउनुभयो। नेपाल आएर उहाँले केपी शर्मा ओलीलाई भेट्नुभयो, भारत भ्रमणको निम्तो दिनु भएन, तर परराष्ट्र मन्त्रीलाई भारत भ्रमणको निम्तो दिनुभयो। परराष्ट्र मन्त्री आरजु राणालाई, उहाँ काङ्ग्रेसको नेत्री हो, उहाँ जानुभयो। त्यसपछि डाक्टर आरजु राणाले त्यहाँका प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमणको निम्तो दिनुभएको छ, केपी शर्मा ओलीको पत्र थमाउनु भयो। तर मोदी कहिले आउने थाहा छैन,
मैले यस्तो के छ नि, यो हामीले यो मलाई पनि एकदम ठिक भएको छ। हिजोदेखि के चर्चा छ भने भारतले नेपालको राजनीतिमा माइक्रो म्यानेजमेन्ट गर्छ, उसले डिसलाइक र लाइकको आधारमा प्रधानमन्त्री बन्छन् भनेको जुन बिम्ब थियो नि, एउटा सार्वभौम राष्ट्रको नागरिकको हैसियतले गर्व गर्नुहोस्। नेपाल सरकार आफ्नो फुटिङमा आफ्नो पैतालामा उभियो। हिजो 72मा पनि आफ्नो पैतालामा उभिएर सरकार बनेको थियो, कसैको समर्थन नभए जति संविधान घोषणापछि। अहिले पनि राजनीतिक पार्टी जो जो संलग्न भए तापनि आफ्नो फुटिङमा आफ्नो क्षमतामा सरकार उभिएछ। र हिजो आफ्नो सबै केपी ओली नेपालको राष्ट्रियता, सार्वभौमिकता, अखण्डतामा सौदाबाजी गर्नु न इतिहासले प्रमाणित गरिसकेको छ, नम्बर 1।
कहिलेसम्म, तर कहिलेसम्म प्रश्न त्यो हो।
दुई देशको कसलाई नजिक र टाढा राख्नु, सबैलाई बराबरी सम्बन्ध गर्नु छ, नम्बर 2। नम्बर 3, अन्तर्राष्ट्रिय कुनै पनि गठबन्धनभित्र सामेल भएर नेपालको सार्वभौमिकतामा सौदाबाजी गर्नु न, नम्बर 3। र एउटा दुनियाँलाई देख्ने, हेर्ने र थाम्ने र बुझ्ने प्रधानमन्त्रीको हैसियतमा नेपालको शासन चलाउनुहुन्छ। किन केपी ओली अहिलेसम्म भएका जति प्रधानमन्त्री तुलनात्मक रूपमा सबै राष्ट्रवादी होलान्, कसैको म प्रश्नमाथि चिन्ह खडा गर्दिनँ, तथापि उहाँ एउटा अब्बल देशभक्त राष्ट्रवादी नेता हो, त्यो प्रमाणित गरेर देखेको छ। त्यो नेतालाई कसले बोलायो कसले बोलाएन नाक
सरकार फेरिने सङ्केत त उहाँले गर्नुभयो नि प्रधानमन्त्री स्वयंले। आरजु फर्किने बित्तिकै महिला प्रधानमन्त्रीको हल्ला, वाइ किन यो जरुरी छ?
होइन, यो त मिलेको कुरा हो। मिलेको कुरा के भनेदेखि उहाँकै आफ्नो लिडरसिपभित्र प्रधान न्यायाधीश उहाँकै लिडरसिप सुशीला कार्की बन्नुभयो, त्यसपछि सभामुख अन्सारी घरती मगर बन्नुभयो उहाँकै नेतृत्वभित्र, त्यसपछि राष्ट्रपति बन्नुभयो विद्या भण्डारी। अब मुलुकको प्रधान पनि हुन्छ, त्यो अहिले हुँदैन, ढिलो हुनसक्छ, तर मेरो चाहना महिला प्रधानमन्त्री होस् भन्ने यही हो नि। बाँकी इन्भर्टेड कमाभित्र खोज्दा पनि यही हो कुरा।
तर समय कस्तो पर्यो भने
त्यो त समय आदि औ सबै पर्छ।
डाक्टर आरजु राणालाई भारतले त्यत्रो महत्त्व दिनु, डाक्टर आरजु राणाको एउटा पोलिटिकल राइज हुनु र उहाँलाई भावी प्रधानमन्त्रीका रूपमा हेरिनु र मान्छेले विश्लेषण पनि के गर्ने भने उहाँको राष्ट्रिय अन्तर्राष्ट्रिय जो सम्बन्ध छ अमेरिका लगायत भारत विभिन्न ठाउँमा उहाँ त राखी नै बान्नुहुन्छ नि, त्यो भएको हुनाले अब आरजुलाई त्यो रूपमा प्रोजेक्सन गरेको छ काङ्ग्रेसले, काङ्ग्रेसको एउटा पक्षले। अब केपी शर्मा ओलीले पनि त्यो भनेपछि आलो पालोको समय आउँदाखेरि आफूले छोड्दा देउबाको ठाउँमा आरजु।
होइन, त्यो पनि यसो हो, काङ्ग्रेसले अहिले मन्त्रीहरू को को पठायो, केपी ओलीले मनोनयन गरे भने काङ्ग्रेसले सिफारिस गरेपछि उहाँले मनोनयन गरेको क्याबिनेटमा। भोलि प्रधानमन्त्री के हुन्छ, हामी अहिले काङ्ग्रेस हामी सरकारमा छौँ, यो सबैलाई थाहा छ। 2 वर्षपछि अझ 3 महिना गइसक्यो होइन, र 24 महिनाको सट्टा 3 महिना जाँदाखेरि झन्डै 21 महिनापछि नेपाली काङ्ग्रेसकै पालो हो यो मुलुकको सरकारको नेतृत्व गर्ने। नेपाली काङ्ग्रेसले कसलाई, शेरबहादुर देउबा आउनुहुन्छ कि आरजु देउबा आउनुहुन्छ कि शशाङ्क कोइराला आउनुहुन्छ कि गगनजी आउनुहुन्छ, त्यो हाम्रो क्षेत्रभित्रकारको कुरो भएन।
त्यो उहाँहरूको हामीले एमाले त किन काङ्ग्रेसको भएको
जो आए पनि स्वागत छ एमालेलाई, शेरबहादुर देउवै हुनुपर्छ भन्ने छैन।
जो आयो नि हुन्छ, हामीले व्यक्तिसँग किन काङ्ग्रेसको हामीले यहाँबाट खटन पटन गर्ने मान्छे हो, मिडियाबाट केपी ओलीले खटन पटन गर्ने हो, हामी हाम्रा मान्छेलाई उसले खटन पटन गर्ने मान्छे मान्दैनौँ।
होइन, कोलिएसन पार्टी तपाईँको एउटा गठबन्धन सरकारमा त मतलब हुन्छ नि, चासो हुन्छ नि।
त्यसले कुनै पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय फोर्सले अर्काको पार्टी
मन्त्रीहरू त मलाई यो सचिव भएन अर्को सचिव चाहियो भन्छन्। एउटा प्रधानमन्त्री सफल हुन उसलाई काबिल मन्त्री चाहिन्छ, अनि तपाईँहरू त्यो क्याबिनेटमा बस्ने, प्रधानमन्त्री चित्तबुद्धो छैन भने तपाईँहरू बसिरहन त्यहाँ जरुरी छ?
यो के अरे संयुक्त सङ्घ के अरे सरकारको यो हाम्रो संस्कृतिभित्र र अर्काको राजनीतिक पार्टीको मान्छेलाई को पठाउँछ को पठाउँदैन भन्ने कुरा चाहेर पनि सम्भव छैन। त्यसकारण यो काङ्ग्रेसको सार्वभौम अधिकार हो, उसले के निर्णय त्यसै हुने हो। त्यसकारण यदि यो केपी ओलीकोले चाहिँ यो मुलुकको संवैधानिक निकायभित्र जुन ढङ्गले महिलाहरूको नेतृत्व गराउन सफल भएको छ, अब मेरो चाहना महिला प्रधानमन्त्री भएको देख्नु यो सैद्धान्तिक प्रश्न
काङ्ग्रेसले आरजु राणाका पक्षमा निर्णय गर्छ भने तपाईँहरू समर्थन गर्नुहुन्छ।
हामीलाई आपत्ति छैन। जोसुकै, मैले अघि नै भने जोसुकै पात्रलाई गरोस्, जोसुकै पात्रलाई गरोस्, हाम्रो त्यो आवश्यक छैन।
लाइन आयो है, लाइन आयो।
सबभन्दा सानो रामेछापको अहिले ऊर्जा राज्य मन्त्री चाहिँ कान्छा लामालाई गर्छ भने पनि काङ्ग्रेसले उसलाई प्रधानमन्त्री पठाउँछ नि, नेकपालाई के आपत्ति भयो?
तर केही राजनीतिक घटनाक्रमहरू हेर्दाखेरि गण्डकी प्रदेश, कोशी प्रदेश अनि केन्द्रमा राजदूत नियुक्तिको मैले कुरो गरिहालेँ। कुलमानका मामिलामा काङ्ग्रेस चुपचाप छ, तपाईँहरूको लेखा समिति लगायत संसदमा सांसदहरू कुल्लेको हामी सुनि नै रहेका छौँ। यी हरेक मामिलामा काङ्ग्रेसमा हुन्छ, प्रदेशमा खटपट। काङ्ग्रेससँग तपाईँहरूको सम्बन्ध बिस्तारै चिसिन थालेको आभास हुन थाल्यो कि?
होइन, हामी काङ्ग्रेस हाम्रो प्रतिद्वन्द्वी हो राजनीतिक रूपमा, वैचारिक रूपमा, साङ्गठनिक रूपमा। भोलिको 84को निर्वाचन काङ्ग्रेस नै हाम्रो प्रतिस्पर्धा हुन्छ। यो सत्यलाई काङ्ग्रेसले पनि स्वीकार गरेको छ, एमाले पनि स्वीकार गरेको छ। अहिलेको मुलुकको राष्ट्रियता र राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढीकरण र विकास निर्माण र समृद्धिलाई अगाडि बढाउने साझा चारवटा एजेन्डाभित्र र संविधानको बारेमा पनि समस्या छ भने मूल्याङ्कन गरौँ भन्ने विषयमा हाम्रो 7 बजे सहमति भएको, त्यसैको आधारमा हामी अगाडि बढ्ने कुराहरू उल्लेख गरेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि म के भन्छु भने यो सरकार तलमा स्वाभाविक हो, काङ्ग्रेसले असहयोग गर्दा अथवा एमाले असहयोग गर्दा सरकार टिक्दैन, यो पनि ओपन सत्य कुरा हो। तर यस विषयमा चिन्ता गर्नु हुँदैन। राजनीतिक संस्कृति संस्कारको आधारमा हामीले 2 वर्षसँग सँगै जाने, अब बाँकी अवधिसँग सँगै जाने निर्णय गरेका छौँ। त्यो सँगै जाने निर्णय हामी प्रतिबद्ध छौँ। काङ्ग्रेसले त्यसको मलाई सम्झौता उल्लङ्घन गर्छ जस्तो लाग्दैन। काङ्ग्रेसलाई आफूलाई अत्यन्त धेरै प्रजातन्त्रवादी, एकले अर्कालाई बोल्न छुट गर्ने, गुटबन्दी गर्न, त्यो सबलाई संस्थागत ढङ्गले अगाडि बढ्न छुट छ। छुट भएको कारणले कसलाई के लाग्छ त्यही बोल्छन्, त्यो बोलेको कुराहरूमा मिनिङ राख्दैन संस्थाको।
तर विपक्षीहरूको दाउ के देखिन्छ भने प्रचण्ड लगायत माधव नेपाल थुप्रै उहाँहरूले त समाजवादी मोर्चा बनाउनु भएको छ, पार्टी एकीकरणको प्रक्रिया पनि अगाडि थाल्नु भएको छ। अहिले विपक्षीहरूले पनि निशाना बनाउँदा एमालेलाई बढी निशाना बनाएको, काङ्ग्रेसप्रति नरम देखिएको त्यो देखिन्छ। र एकातर्फ उनीहरूको कम्युनिस्ट शक्तिको एकता, काङ्ग्रेसप्रति हेर्ने नरम दृष्टिकोण र तपाईँहरूलाई केन्द्रमा राखेर घेराबन्दीमा राखेको
अब यसलाई यो अहिले हामीले होइन, निर्वाचन बेला भोगेका कुरा यो त सामान्य हो। अहिले प्रतिस्पर्धामा त गएको छैन जनता बिच। निर्वाचनमै सबै शक्ति लगाएर घेराबन्दी गरेर एक्लै नेकपा एमाले दोस्रो पार्टीको मतमा पहिलो ल्याएको यो तथ्य हो। फेरि पनि अहिले काङ्ग्रेस हामीसँग छ, त्यो हिजोको घेराबन्दीमा छैन। त्यस कारण परिस्थिति परिवर्तन भएको छ। आज हिजो प्रमुख प्रतिस्पर्धी अहिले सरकारमा छ। यो संसदीय परम्परामा अनौठो पनि मानिन्छ, अनौठो अभ्यास नेपालले गरेका छौँ अहिले। त्यो एउटा पाटोलाई तपाईँले त्यही ढङ्गले बुझ्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। दोस्रो पाटो के हो भनेदेखि अहिले यो विपक्षको एकता अझ राम्रो एकता गर्छ।
विपक्षीहरूको एकता।
हामी त सैद्धान्तिक ढङ्गले अब मुलुकमा राजनीतिक रूपमा यो जति हाम्रो के विश्लेषण हो भने हामी बहुलवादको पक्षपाती हो नेकपा एमाले, जनताको बहुदलीय जनवाद त सदनमा कम प्रतिनिधित्व भए चाहिँ राजनीतिक स्थायित्व हुन्छ भन्ने निष्कर्ष हाम्रो हो। जति धेरै राजनीतिक दलहरू भए त्यति राजनीतिक अस्थिरता, जति धेरै राजनीतिक दल भए त्यति धेरै वैदेशिक हस्तक्षेप खेलोमेलो। एउटै मात्रै पार्टीको सरकार हुने भने कसले खेल्छ कसलाबाट फर्किन्छ भने छलफल पनि गर्नु पर्दैन थियो। र जति धेरै दल भए भ्रष्टाचारको साधन है,
तर तपाईँहरूको कुरा अलि मिलेन। बहुलवादमा विश्वास गर्ने पार्टी भन्नुभयो, काङ्ग्रेस पनि बहुलवादी हो होइन, तपाईँहरूको जनताको बहुदलीय जनवाद। तर तपाईँका महासचिव के भन्दै हुनुहुन्छ? दुई दलीय प्रणालीमा जाने, अन्यले पनि यसलाई सहयोग गरिरहेका छन्, थ्रेसोल्ड बढाउने, अनि यो चाहिँ तपाईँहरूको बहुलवादमा यो मिल्छ?
यो त स्वाभाविक होइन।
यो कुरा
यो हामीले सरकारभित्र अब विश्वमा चाहेर नचाहेर पनि समाजवाद र पुँजीवाद दुईटा राजनीतिक दर्शन हुन्। यी दर्शनभित्रको प्रतिस्पर्धामा मुलुक विश्वव्यापी रूपमा दुई ध्रुवतिर जान्छ, यो हामीले भिजुलाइज गरेको विषय हो। र सदनमा कम्तीमा यी दुईटा दलको बिचमा नै सरकार बनाउने सत्तापक्ष प्रतिपक्ष भयो भनेदेखि त्यसले राम्रो गर्छ। कुन दल आउँछ हामीले भनेको छैनौँ, कसलाई प्रतिबन्ध लाउने पनि छैन, गर्दा नि गर्दैनौँ। संविधान संशोधन पनि हामी सबै राजनीतिक सहमति
घोषणै गरिसक्नुभयो त, थ्रेसोल्ड बढाउने, दुई दलीय प्रणालीमा जाने, समाजवाद र पुँजीवाद तपाईँ आफै भन्दै हुनुहुन्छ, बाँकी दललाई निमिट्यान्न, समाप्त।
त्यो त हिजै नेकपा एमाले हिजो पनि त्यो हामीले पार्ने, जनताले पार्यो भनेदेखि त्यो हाम्रो, हामी त हिजै पनि 3% थ्रेसहोल्डको पक्षपाती होइन। संविधान बनाउनलाई 3% स्वीकार गरेको, हामी 5% थ्रेसहोल्ड राख्नुपर्छ भन्ने पार्टी हो। हाम्रो दस्तावेज अहिले पनि सुरक्षित छन्। त्यो हाम्रो मान्यता हो। हाम्रै मान्यतामा संविधान संशोधन भयो भने त हामीले खुसी मान्नुपर्छ, भएन भने हामी चिन्ता गर्नु पर्दैन, संविधान त बनिसकेको छ। ती चिजको बारेमा धेरै छलफल बहस गर्नुपर्ने कुरा भएन। तर संविधान संशोधनको विषयमा एउटा संविधान संशोधन सुझाव आयोग बन्ला, कार्यदल बन्ला, त्यसले छलफल गर्दाखेरि सबै दल रहलान्। हामी जहाँ के चाहन्छौँ भने जसरी केपी ओलीले हिजो प्रधानमन्त्री हुँदाखेरि लिपुले कालापानीको बारेमा अनुसूचीमा थप गरेर बुच्चे नक्सा चुच्चे बनाउनलाई सबै राजनीतिक दललाई एक ठाउँमा ल्याउनु भएको थियो। हाम्रो प्रयत्न सबै राजनीतिक दललाई एक ठाउँ ल्याएर संविधान संशोधन गर्नुपर्ने आवश्यकता छ। सबै दलले स्वीकार गरेको निर्वाचन प्रणालीको बारेमा र यसलाई चाहिँ उ गर्नुपर्छ, प्रतिस्पर्धात्मक बनाउनुपर्छ, समानुपातिको बारेमा यो धेरै मान्यहरू राख्ने यस्ता चिजहरूमा चाहिँ
ठिक छ, त्यसतर्फ तपाईँहरूको होमवर्क नै छ, समझदारी नै छ। अब म लास्ट प्रश्न मेरो, माधव नेपालहरूको अब यो अधिवेशन पूर्ण हुन सकेको थिएन, त्यसका कार्य समितिहरू बाँकी नै थिए। अब उहाँहरूले निर्वाचन गरेर आफ्नो कार्य समितिलाई पूर्णता दिँदै हुनुहुन्छ, विभिन्न पदाधिकारीहरू लगायत सदस्यहरू आउँदै हुनुहुन्छ। मेरो अन्तिम प्रश्न, उहाँको पार्टी माधव नेपालको पार्टी नेकपा एकीकृत समाजवादी, त्यो पार्टी र त्यो पार्टीका नेताहरूको भविष्यका सम्बन्धमा के भन्नुहुन्छ?
होइन, अब त्यो किनभने त्यसले जुन विचार लिएको थियो जनताको बौद्ध जनवादी विचार, त्यसलाई त्यागेको छ है। त्यसकारण अब हिजो हामीसँग फुटेर गएको हाम्रो लिगेसीमा छ भन्ने कुरा रहेन। र उहाँले महाधिवेशन गर्नुपर्छ, 3 महिनापछि पदाधिकारी बनाउनु भयो, फेरि चुनावै गरेर। त्यसकारण त्यो पार्टीको चेन्ज अफ कमान्ड कमजोर छ, कसैले कसैलाई नेता स्वीकार गर्दैनन् र व्यक्तिगत स्वार्थ र महत्त्वाकांक्षाका मान्छे त्यो तत्कालीन नेकपा एमालेसँग त्यो पुरा नभएको कारण त्यहाँ गएका छन्। त्यो अस्थायी मोर्चा रहेछ, गठबन्धन रहेछ, पार्टी होइन रहेछ भन्ने कुरा स्थापित भएको छ। र त्यो पार्टी उहाँले नै स्वीकार गरिसक्नुपर्छ, यो पार्टी पार्टीको रूपमा जाँदैन, अब यो पार्टी कता जानेमा मात्रै भनेर विश्वास गरेको छ। अब त्यहाँका मान्यहरूलाई पनि आफ्नो सेक्युरिटीलाई कुन राजनीतिक पार्टी रोज्दाखेरि आफू सुरक्षित हो भन्ने व्यक्तिगत चिन्तन र व्यक्तिवादमा गइसकेको पार्टी छ। र त्यसलाई कम्युनिस्ट पार्टीको रूपमा त्यसलाई विश्लेषण गर्नु पनि जरुरी छ। त्यो अवसरवादीहरूको झुन्ड हो, दक्षिणपन्थीहरूको झुन्ड हो। दक्षिणपन्थी हाबी हुँदा काङ्ग्रेससँग मिल्ने भन्छन्, अलिअलि वामपन्थी हाबी हुँदाखेरि माओवादीसँग मिल्ने भन्छन् र राम्रा देशभक्त असल कम्युनिस्टहरू एमालेमा मिल्ने भन्छन्। यो प्रक्रिया सुरुवात भएको छ। यो प्रक्रिया काठमाडौँ जिल्लाबाट अहिले उनीहरू पदाधिकारी पूर्णता दिँदैछन्। काठमाडौँ जिल्ला सिङ्गो कमिटी चाहिँ कम्तीमा नेकपा एमाले एकीकृत हुन समाजवादीको तयारी छ। त्यो न्युज तपाईँले भरे बेलुकासम्म थाहा पाउनुहुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद मल्लजी।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एमालेका नेता एवं पूर्व मन्त्री आनन्द पोखरेल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।